नमस्कार, आज हामीसँग हुनुहुन्छ the beautiful, the most inspirational and the beautiful diva Miss Nepal 2000 Usha Khadki ma'am. And we are so lucky to have you on our show.
Thank you so much. I'm lucky to यहाँ यो प्रोग्राममा यसरी इन्टरभ्यू दिनु पाउँदा and I love you lot.
Thank you so much, ma'am. And now we are going to talk about a lot of things with our most beautiful Miss Nepal 2000 Usha Khadki ma'am. And the first question I want to have is, how is she so beautiful?
I don't know how. I think I have to ask my mother कि I don't know उहाँले प्रेग्नेन्सीमा के खानुभयो, मम तपाईँले के खानुभयो भनेर सोध्नुपर्छ अब। Of course because of her नै सायद होला। My mom is so beautiful, she is
Like genetic capability.
genetic या हुनसक्छ। She is so beautiful, glowing अहिले पनि एकदमै।
Yes. And हजुरको पोखरामाको यात्रा कस्तो रह्यो र पोखराको टाइम कस्तो लाग्यो, सेयर गरिदिनुहोस् न।
पोखरा धेरैपल्ट आइसकेँ म। फर्स्ट टाइम म पोखरा आउँदा म कलेजमा थिएँ, सेकेन्ड इयर पढ्थेँ। अहिले यस्तो +2 भन्ने थिएन, आइए सेकेन्ड इयर पढ्थेँ। त्यति बेला मेरो फुपू र फुपाजुले फर्स्ट टाइम मलाई पोखरा ल्याउनु भयो विथ बाई मनकामना। एन्ड त्यसपछि म मिस पोखराको लागि पोखरा आएँ। 99को कुरा हो यो। मिस पोखरामा पार्टिसिपेट गर्न आउँदा अर्को एक्सपिरियन्स थियो त्यति बेलाको ब्युटी पेजेन्टको एक्सपिरियन्स, केही सिक्छु केही गर्छु भन्ने। र त्यसमा मैले first runner up and Miss Talent and Miss Photogenic award पाएँ। र त्यो बेलाको मिस पोखराको मेरो एक्सपिरियन्सले मलाई मिस नेपालमा जानलाई एकदमै इन्सपायर गर्यो। एन्ड then त्यसपछि फ्रिक्वेन्टली आफ्टर मिस नेपाल पोखरा आउनु भइरह्यो। म टेलिभिजनमा काम गर्थेँ, त्यो सिलसिलामा सुटिङको लागि धेरै आइन्थ्यो यहाँ। म मिस नेपाल भइसकेपछि इन्टरभ्यूहरू पनि धेरै यहाँ दिन आएँ। अहिले पोखराको यात्रा एभ्री टाइम, जस्तै काममा आउँदा डिफ्रेन्ट फिलिङ, इन्टरभ्यूको लागि आउँदा डिफ्रेन्ट फिलिङ, कुनै सोसल कामको लागि आउँदा it's different feeling. मेरो हनीमुन पनि पोखरामै भएको, that's a different feeling. So बच्चाहरू लिएर आउँदा different feeling, with my family it's all the time different feeling चाहिँ। तर अहिले जहिले आउँदा नि पोखरा कस्तो लाग्छ, it's the first time literally it's so clean र रमाइलो लाग्छ। एक किसिमको हुन्छ नि मेडिटेसन गर्नु आएको जस्तो फिल हुन्छ मलाई पोखरा आउँदा। And this time I'm here for Miss Pokhara 2017 र 16 ब्युटिफुल गर्ललाई ट्रेन गर्दैछु र they are doing too good.
Yes, ma'am. अनि हामी लास्ट टाइम 16 कन्टेस्टेन्ट्सहरूसँग कुरा गरिरहेको थियौँ। They were so happy to have you here because you're so good, so beautiful. अनि हजुरले यति धेरै आफ्नो टाइमहरू यति प्रोफेसनल पर्सनल लाइफमा कसरी म्यानेज गर्नुहुन्छ?
Time management is a big issue all the time. म एक्लैले चाहिँ it's not possible. My husband, my family, मेरो मा, मेरो बुवा ले गर्दा पनि, अनि understanding kids, understanding husband. Okay मेरो यो प्रोग्राम छ, म I'm going for 5 days अनि ओके भनेर भन्नुहुन्छ। सो फ्यामिलीको लभ सपोर्ट, सधैँ हामी लभ सपोर्टको कुरा गर्छौँ, but it happens to me all the time. उहाँहरूको सपोर्ट, उहाँहरूको अन्डरस्ट्यान्डिङले गर्दा नै yes I can manage my time, नत्र अदरवाइज it's एकदमै डिफिकल्ट पार्ट हो नि टाइम म्यानेजमेन्ट।
सो हामीले फ्यामिलीको कुरा गर्दैछौँ है, हाम्रो सानो बाबु हुनुहुन्छ नि है, उहाँको बारेमा केही भनिदिनुहोस् न।
मेरो बाबु is 3 years old, very naughty and very cute. अनि मलाई उसले तिमी भन्छ, मामु तिमी भनेर बोलाउँछ। तिमी भने पनि आइसो जाइसो चाहिँ भन्छ। अनि मैले उसलाई आउने बेलामा पोखरा म बुटिक जान्छु ल भनेर आएको थिएँ र राति मैले उसलाई मेसेन्जरमा उसमा भिडियोमा कुरा गर्दा म तिमीसँग बोल्दिनँ, तिमी किन बुटिकबाट नआएको भन्दैछ क्या मलाई। हिजो पनि त्यस्तै भन्यो, आज पनि त्यस्तै। He's so angry. र उसलाई मैले भनेर आउनुपर्ने, म राति आउँदिनँ, म I'm going out भनेर भन्नुपर्ने रहेछ। मैले बुटिक जानला भनेर आएको भएर मैले उसलाई ढाँटेर आएँ भनेर रिसाउँदैछ कि। सो त्यति बुझ्ने भइसकेको छ सानो बच्चा भए पनि। एन्ड अरू कुरा चाहिँ अब उसले गरेको एक्टिभिटी, स्कुलको कुराहरू मलाई अघि पनि भिडियोमा सुनाउँदै थियो, उसको स्केचहरू देखाउँदै थियो, गीत गाउँदै थियो। He is too cute. र ऊ मेरो सेकेन्ड बेबी हो मेरो छोरा, र ठुलो र सानोमा चाहिँ 10 इयरको ह्युज ग्याप छ। र त्यो भएर he is एकदमै सबैको एकदमै मायाको हुन्छ नि, मायाको बिन्दु हो क्या ऊ। My mom dad, उसको ड्याडी, मेरो, उसको दिदीको, एभ्री वान, मेरो घरमा सबैजनाको लागि ऊ एकदमै क्युट हो क्या। अहिले सबसे घरमा सानो बच्चा नै ऊ छ। सो उसले धेरै माया पाइरहेछ सबैको।
अनि यहाँ कन्टेस्टेन्टहरू 16जना हुनुहुन्छ होइन, 16जना कन्टेस्टेन्टहरूमा कतिको माया पाउनुभयो, कतिको इन्फ्लुएन्स पाउनुभयो, कस्तो इन्फ्लुएन्स पाउनुभयो हजुरले?
16जना कन्टेस्टेन्टसँग it's my third day, तर पनि उनीहरूलाई मैले कति धेरै दिनबाट भेटेको जस्तो छु होइन। एकदमै मेरो कुराहरू एकदमै ध्यानले सुन्ने, मैले भनेको कुराहरूलाई गर्न खोज्ने, उनीहरूले एकदमै छिट्टो मसँग अट्याच भएर धेरै चाहिँ धेरै कुरा सिक्नु खोजिरहनु भएको छ। र हिजो त मलाई रुवाए पनि यिनीहरूले यति इमोसनल बनाइदिए। I said कि टप 10मा कोही परेन भने प्लिज प्रमिस मी कि तपाईँहरू रुनुहुन्न, या रोयो भने पनि तपाईँ फाइनलमा क्राउनिङको टाइममा सबैजना स्टेजमा आउनुहुन्छ, प्लिज प्रमिस मी, जित हार भनेको यस्तै हो, this is not a end of life भनेर मैले उनीहरूलाई काउन्सिलिङ गरेको। किन भन्दा लास्ट आवरमा कस्तो हुन्छ भन्दा टप 10मा परेन, टप 5मा परेन भनेपछि धेरैजना स्टेजमा नआएर रिसाएर ब्याक स्टेजबाट जाने, अलिक इगो देखाउने, एटिट्युड देखाउने हुन्छ, that's not good. र त्यो कारणले मैले हरेक आफ्नो क्लासमा काउन्सिलिङ चाहिँ गर्छु होइन। यो कन्टेस्ट हो, हार जित हुन्छ, 3जना जित्छ, 16जनामा 13जना have to be prepare कि हामी नआउन पनि सक्छौँ भनेर होइन। र त्यो कारणले गर्दा पछि लास्टमा क्राउनिङ गर्ने बेलामा आफ्नो साथीको लागि खुसी हुनलाई स्टेजमा सबैजना गइदिनुपर्छ। र त्यसको लागि मैले उनीहरूसँग प्रमिस मागेको थिएँ र उनीहरू मेरो हात छोएर रोए क्या सबैजना, म्याम त्यो त लास्ट डे हुन्छ, कति इमोसनल हुन्छौँ, फेरि तपाईँ त्यसपछि जानुहुन्छ भनेर उनीहरूले मलाई रुवाए पनि हिजो, म पनि रोएँ क्या, कस्तो एकदमै वाउ मोमेन्ट थियो। सो उनीहरू मलाई सबैजना एकदमै मेरो बच्चाहरू जस्तो लाग्छ, म भन्छु my girls, मेरो केटीहरू भन्छु। एन्ड रमाइलो एक्सपिरियन्स छ। उनीहरूले कसैले भन्छ तपाईँ मलाई मम्मी जस्तो लाग्छ, कसैले मलाई तपाईँ मेरो दिदी जस्तो लाग्छ, तपाईँ कसैले तपाईँ मेरो टिचर जस्तो लाग्छ भन्छ। एन्ड उनीहरूसँग एक्सपिरियन्स is good, उहाँहरूले मसँग सिकिरहनु भएको छ, I'm also learning from them and they are so talented, very hard working. बिहानको 11 बजीदेखि इभिनिङको 7सम्म कन्टिन्यू गर्नुहुन्छ क्लास, म एकछिन बस्न दिँदिनँ, तैपनि स्माइल गरेर वर्क गर्नुहुन्छ। र it's very difficult, you know that होइन, वेयरिङ अ हिल्स, ड्रेस, पोस्चरमा स्माइल गरेर कन्टिन्यू गर्नु is too hard, yeah, but they are doing and I love my girls.
Yes, they're so cute.
हेरिरहेको छु त्यहाँबाट।
अनि हजुरको लाइफ यति बिजी छ होइन, like every minute counts on your life, अनि like from day to night every time हजुर यति बिजी हुनुहुन्छ है, अनि how are you so fit and fine? हजुरको फिटनेस टिप्स के के हो नि?
समटाइम्स फिटनेस टिप्सले पनि काम गर्दैन रहेछ, बिरामी पनि पर्छु कहिलेकाहीँ अलिकति हेक्टिक सेड्युलहरू हुँदाखेरि। तर नर्मली यस बिहान एकछिन आफ्नो लागि टाइम दिन्छु, हाफ एन आवर जति, यसो वर्कआउट एन्ड अल, अलिकति योगा अनि अलिकति मेडिटेसन, यसो गीत सुन्ने, आफ्नो लागि टाइम दिन्छु। नर्मली बिहानको टाइम चाहिँ रस नै हुन्छ, तर त्यसको बावजुद पनि दिन्छु। विकमा एटलिस्ट 3 डेज 4 डेज चाहिँ म वर्कआउट एन्ड अल अलिकति गर्छु, त्यो गर्दा नै फिट भइन्छ। एन्ड पोजिटिभ थट्स एन्ड अलि लट्स अफ वाटर, अलिअलि यसो आफूलाई राम्री बनाएर हिँड्ने कोसिस होइन, स्किन केयरहरूमा अलिकति केयर गर्छु। I apply makeup, तर म आई मेकअप त्यति गर्दिनँ। I love lipstick, अनि विदाउट लिपस्टिक म त्यति नर्मली हिँड्दिनँ। सो अलिक सानो सानो कुरा अलिक कन्सियस छु, I have to look good होइन, किन भन्दाखेरि म फ्रेस भएर निस्केँ भने म दिनभरि काम गर्नु सक्छु, दिनभरि मैले आफूलाई एकदमै एनर्जीको साथ प्रेजेन्टेबल बनाउन सक्छु जस्तो लाग्छ। त्यही कारणले बिहान अलिक थोरै कन्सियस हुन्छु। एन्ड अर्को कुरा, have to love yourself too पनि के, जति बिजी भए तापनि आफूलाई तपाईँले माया चाहिँ गर्नुपर्छ। तपाईँले यदि आफूलाई टाइम दिनुहुन्छ भने you can हुन्छ नि manage your time and you can be fit and fine and look good, it's possible.
Self love is more important.
Yeah, love very very.
Okay, and ma'am, हजुरले यति इन्सपिरेसनल हुनुहुन्छ होइन, you're inspiration to the million of the girls होइन, हजुर यति हार्डवर्किङ हुनुहुन्छ, यति आफ्नो काममा यति डेडिकेटेड हुनुहुन्छ होइन, हजुरले यङ्गर्सहरूलाई मेसेज के दिन चाहनुहुन्छ म्याम?
स्पेसली अब यङ्स्टरहरूको लागि त भन्नुपर्ने यो हो कि हामी जति पढे लेखे तापनि, जतिकै हामीसँग नलेज भए तापनि we have to be very down to earth and एकदमै म्यानरमा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुराले चाहिँ सधैँ मान्छेलाई अगाडि बढाउँछ, अगाडि लान्छ। तपाईँ जुन फिल्डमा जानु, if you have a lots of ego and you are a mannerless and के भन्छ, एउटा नेपालीमा भन्छ नि, घमण्डी भयो भने चाहिँ तपाईँहरूले आफूले चाहेको कुनै पनि फिल्डमा केही पनि गर्न सक्छ, क्षणिक हुनसक्छ, it's not gonna be a long. Yes, त्यही कारणले गर्दा यो कुरा हामीले ध्यान दिनुपर्छ। अरू यङ गर्ल्सको लागि म भन्छु सधैँ कि यस, हामी पढे लेखेको हुनुपर्छ, तर we have to earn, we have to be independent. हामी सधैँ महिला सशक्तिकरणको कुरा गर्छौँ र महिला सशक्तिकरणको कुरामा चाहिँ म सधैँ के जोड्छु भन्दा हामी शिक्षित हुनुपर्छ र शिक्षित सँगसँगै हामी स्वतन्त्र हुनुपर्छ, हामीलाई साहस पनि हुनुपर्छ, हामीलाई स्वावलम्बी बनाउनु मौका पनि दिनुपर्छ र हामी आर्थिक रूपमा एकदमै सबल हुनुपर्छ। हामी जब इन्कम गर्नु सक्छौँ, हामी इकोनोमिकली जब साउन्ड हुन्छ, अनि मात्रै हामी आफू इन्डिपेन्डेन्ट भएर आफ्नो लागि के गर्न सक्छौँ र आफ्नो फ्यामिलीको लागि, होइन? त्यही कारणले गर्दा म सबै केटी मान्छेलाई भन्छु कि हामी एकदमै स्वतन्त्र नभई, राम्रोसँग कमाउन नसकी, आफू सेटल नभई चाहिँ बिहाबारी आदि इत्यादिमा एकैचोटि हाम नफालिहाल्नु। हामी नर्मली के भन्छौँ, पढे लेख्यो ठिक छ, एउटा राम्रो केटा हेरेर बिहा गरेर जा बस, किन कमाउनु पऱ्यो, किन गर्नु पऱ्यो। हामी छोरीलाई कहिले सिकाउँदैनौँ तैँले पनि कमाउनुपर्छ, तैँले पनि घर बनाउनुपर्छ, तैँले पनि फ्यामिली पाल्नुपर्छ भनेर हामी कहिले पनि भन्दैनौँ। अब चाहिँ त्यो भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने हामी सधैँ बराबरीको कुरा गर्छौँ। हामी छोरालाई चाहिँ सधैँ सिकाउँछौँ, छोरा तैँले कमाउनुपर्छ, घर पाल्नुपर्छ, बुढी पाल्नुपर्छ, बच्चा पाल्नुपर्छ, घर बनाउनुपर्छ। तर यही कुरा हामी छोरीलाई सिकाउँदैनौँ क्या। यो हामीले सिकाउन थाल्यो भने छोरीहरू पनि एकदमै अगाडि बढ्नुहुन्छ र स्वतन्त्र हुनुहुन्छ, उहाँहरूलाई प्रेसर हुँदैन।
अगाडि बढ्नुहुन्छ।
They will be happy to earn and happy to spend for her and for her family.
Thank you very much, ma'am. मलाई हजुर पर्सनल्ली एन्ड प्रोफेसनली दुइटै एकदमै राम्रो हुनुहुन्छ है।
Thank you so much.
Like your inspiration to me होइन। I'm your big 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 fan.
Thank you so much.
Thank you very much for being on our show and always be beautiful, always be happy.
Thank you. Let's take one selfie.
Best wishes, ma'am.
है त।
Thank you, ma'am. Yes, ma'am.
Okay. Okay, this is one happy moment.